कस्तो राम्रो कलर, यो चाहिँ मन पर्यो मलाई।
नानी गाडीबाट चाहिँ आएको छ मलाई, हे ब्युटीबाट चाहिँ के आएको छ मलाई?
यो चाहिँ खजाना
ए light sky blue.
Sky blue
sky blue
Emmanuel बुटिकबाट। Hello everyone, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। सो हजुर सन्चै हुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु म माया गुरुङ। र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारलाई धेरै माया र धेरै सम्झना। अनि साथीहरू, मेरो युट्युबबाट चाहिँ सबैजनालाई thank you so much, मलाई यति धेरै विस गरिदिनु भयो र हाम्रो परिवारको लागि एकदमै धेरै आशीर्वाद छ। हजुरहरूले एकदमै धेरै म्यासेज कमेन्टहरू हजुरहरूले एकदमै धेरै दिनुभएको थियो। अझसम्म मैले राम्ररी हेर्न पनि पाएको छुइनँ साथीहरू, जति सब मैले भ्याएँ हेर्न त हेरेको छु। हजुरहरूले धेरै विस गर्नुभएको छ, सबैलाई मैले रिप्लाई चाहिँ गर्नु नपाए पनि पाना चाहिँ पठाएको छु है,
ब्ल्याक हट
पाना चाहिँ पठाएको छु साँच्चीकै भनेको मैले। अनि thank you so much पनि भनेको छु। कहिले त फोन गरेर सो के अरे ह्याप्पी बर्थडे माया दिजु माया बहिनी भन्नुभएको छ सबैजनाले फोनमा बोलेर मजाले हुन्छ। देउसी खेल्न आइसक्यो। अनि साथीहरू, हाम्रो त अब मेरो बर्थडे भइसकेपछि मैले त अब त्यत्रो साह्रो अब बर्थडे नै त जन्मदिनको भनेर मैले के अरे स्पेसल्ली गरिहालेँ होइन। तर अब मेरो दोकानमा चाहिँ के के आएको थियो त म हजुरहरूलाई देखाउँछु। यो चाहिँ सबै दोकानमा आएको है। यहाँ चाहिँ के के आएको छ भने फर्स्ट सुरुमा चाहिँ बुढाकै भन्छु ल। खै बुढाको चाहिँ फर्स्ट सुरुमा प्रायोरिटी त बुढालाई दिउँ न होइन। सबैको चिज एउटै हो मेरो लागि, सबै एउटै हो यहाँ। तर पनि अब यसो बुढा क्यामेराम्यान हुनुहुन्छ, चित्त दुख्छ होला उहाँको अगाडि देखाएन भने भनेर अगाडि चाहिँ म ल्याउँदैछु मेरो बुढाको मेरो गिफ्ट। हजुरलाई थाहा छ, यो चाहिँ मेरो बुढाको गिफ्ट, एकदम यो मेहनतले चलाउनु पर्नेछ साथीहरू, किनभने
टुङ टुङ बुढाको अचार, बुढाको अचार, बुढाको अचारको अर्डर टिप्नु पर्ने छ।
यहाँ धेरै काम गर्नुपर्नेछ। मेरो पुरानो मोबाइलमा चाहिँ साथीहरू यस्तो तपाईँको 30 मिनट 40 मिनटको पनि भिडियो अट्दैन थियो क्या। यति धेरै मलाई ल्यापटप चलाउन आउँदैन, देवरको छ ल्यापटप होइन, मलाई त्यो ल्यापटप चलाउन आउँदैन। अब मलाई ल्यापटप चलाउन आइसक्यो, मैले फोनमै गर्ने हो काम। अब फेरि म बाहिर यताउति हिँड्दा ओर्दा अर्डर टिप्दा ओर्दा पनि मैले गर्ने भनेको मोबाइलमै हो साथीहरू। मलाई सजिलो भनेको मोबाइल हुन्छ। अनि मोबाइल चाहिँ मैले नकिनेको 3-4 वर्ष भइसकेको थियो। त्यही पनि अब अहिले अब भर्खर स्टार्ट के अरे दोकान हुँदैछ, घर हुँदैछ, त्यही भएर मैले बुढालाई पनि त्यस्तो साह्रो मलाई चाहिनै पर्छ चाहिँ भनेको थिइनँ। अब ल्याइदिइसकेपछि चाहिँ चाहिने नै कुरा हो यो साथीहरू मलाई होइन। अनि त्यही भएर यो चाहिँ मेरो बुढाको एकदमै धेरै मेहनतको पसिनाको कमाइ हो। म चाहिँ एकदमै धेरै जतन गरेर चलाउँछु। म चाहिँ अब के भन्नु, बयानै गर्न सक्दिनँ बुढालाई। Thank you so much. अनि यसमा चाहिँ हामीले फोटो खिचिसकेको छौँ, यहाँ चाहिँ हाम्रो फ्यामिलीको फोटो आइसकेको छ।
भात खाँदै
ग्यालरी चाहिँ कहाँ छ हौ साथीहरू? अम्मो, स्टार्टिङ यहाँबाट हेर्नुहोस्, हामी खाना खाँदै थियौँ।
हामी भात खाँदै थियौँ।
स्टार्टिङ हेर्नु यहाँ फर्स्ट सुरुमा टक्कसँगले ल
यो चाहिँ हामी खाना खाँदै गऱ्यौँ।
खाना खाँदै गरेको हामी हो। हेर्नुहोस् फर्स्टकै हाम्रो यो यति हो हाम्रो। तर देखाउनु यो भित्रको त्यो उयो हुनुभन्दा अगाडि नै त्यो देखाउँदो रहेछ क्या। यो अति ओरिजिनल पनि टु मच ओरिजिनल देखाउँदो रहेछ। यसले चाहिँ एकदम क्लियर सबै कुरा भित्रको के के छ लुकाएर राखेको फाउन्डेसन लाउँदा पनि देखिने चिज रहेछ यो चाहिँ।
छल्लङ्ग। जय बुढाको अचार,
यो चाहिँ एकदम माल रहेछ यो चाहिँ। यसमा चाहिँ म
बुढाको अचारको
युट्युबको र बुढाको अचारको अर्डर मात्रै लिन्छु।
ल
यसमा
जेमा जे जे आइफोन
होइन, जय बुढाको अचार
चाहिँ यो बुढाको भइहाल्यो। अनि मेरो देवरले मलाई शङ्का त लाग्दै थियो क्या साथीहरू, अस्ति नै मैले त यो देखाउँदा देखाएँ हजुरहरूलाई, त्यही पनि अब मेरो देवरले यति मेहनत गरेर मेरो देवरले बिहानै 6 बजी जान्छ अनि बेलुका 9 बजी आउँछ। कति मेहनत गर्छ मेरो देवर पनि। ए साथीहरू, मेरो देवरले दिनुभएको यो मेरो लागि एकदम ठुलो कुरा हो। यसको चाहिँ मैले अस्ति नै अनबक्सिङ गरिसकेको बालाङ बुडुङ।
एप्पलको पावर ब्याङ्क।
पावर ब्याङ्क। ठिक छ, ठिक छ।
यहाँ पनि एकदम मेहनत गरेर चलाउँछु। यो चाहिँ मलाई एकदम काम लाग्ने बाबा नि।
बाहिर हिँड्दाखेरि
बाहिर हिँड्दाखेरि फेरि अनुपले थोरै घुमाउँदैन मलाई बाहिर, 5 मिनट मात्रै कफी खान लान्छ।
ए त्यो पनि धेरै हो नि नानी भएपछि त।
ए ल थाहा पाएँ मैले।
आज त कहिले पनि लाग्नु भएको छैन तपाईँलाई,
के अरे, के अरे, नमस्ते गर, नमस्ते गर।
कहिले पनि लाग्नु भएको छैन। कति गोरी।
रातभरि सेलरोटी बनाउँदा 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 उठेको त हामी आज 10 बजी साथीहरू।
बहिनी चाहिँ उठेको छैन।
अनि हाम्रो आएको छ इमानेल बुटिकबाट, जो कि मैले लाएको हरेक लुगाहरू हाम्रो इमानुएल बुटिकबाटै हो। मैले कुर्ताहरू, साडीहरू मैले हिजो लक्ष्मी पूजाको बेला के अरे लाएको थिएँ नि, रेड पनि हो, त्यो पनि एकदम सबै उहाँकै हो, उहाँकै प्रायः यस्तो। अनि दिदीले चाहिँ मलाई के के दिनुभएको छ त हेरौँ है साथीहरू। यो के अरे कलर चाहिँ लास्टै स्ट्यान्डर्ड है। ए यहाँ हेर न ओइ, तिमीले लगाएको थिएन यो रेडमा? कस्तो चल्ती छ यो। यहीमा हो डिजाइन, हेर बाबा।
थिएन।
डिजाइन होइन, यस्तो होइन, जस्तो जस्तो देखिने हो, हो कि हो कि हो, तर होइन, यहाँको कुनै डिजाइन मिल्दैन मैले लगाएको।
यस्तो होइन।
अरे
मेरो यसमा तिनवटा दुलो थियो है, यहाँ एउटा मात्र दुलो छ, बुझ्नुभयो नि।
ए अँ,
अनि यसको धर्को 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 छ, हाम्रो यस्तो साइडमा मात्र धर्को क्या।
तर मलाई कलर लास्टै मन पर्यो।
मिठो छ,
राम्रो छ, दामी छ।
एकदमै राम्रो छ। यो चाहिँ हाम्रो इमानुएल बुटिकबाट मलाई दिनुभएको। अनि यसको सुरुवालमा पनि पो रहेछ त हौ है।
हरियो हरियो चुरा हरियो हरियो लाउँछ।
यो सुरुवाल लामो रहेछ, बुझ्नुभयो नि?
यो ब्यागीमा
यो बेगीमा रहेछ, बुझ्नुभयो नि?
सल हेभी रहेछ।
यो ह्याप्पी छ, बुझ्नुभयो नि?
तपाईँलाई बुढीको गिफ्ट कस्तो लाग्यो?
बुढीको गिफ्ट त वाउ, फ्यान्टास्टिक, वन्डरफुल,
ओइ नानी कस्तो छ?
राम्रो छ। यो त म अस्ति त्यहीँ हेरेर आइसकेको।
कस्तो राम्रो छ नि।
राम्रो छ, राम्रो छ, बुझ्नुभयो नि?
बुझ्नु भएन?
बुझे।
अनि यो भयो होइन साथीहरू,
कतिवटा दिनुभएछ हौ? कति राम्रो कलर।
कलर कस्तो दामी,
यो कुन कलर भन्छ यसलाई?
यसलाई light sky blue.
Sky blue
Sky blue.
sky blue.
वा
वा,
कस्तो डिजाइनको यो?
तपाईँ यो अम्ब्रेला
यो तिमी लाउँदैन अम्ब्रेला, यो तिमी लाउँदैन, यो आइसमा लाउँछ।
यो अट्छ मलाई भयो।
घटाउँछु
अनि कहाँ यत्रो हुन्छ त, कप ठुलो छ नि त बाबा।
एउटा तपाईँ
म, कप सानो भयो भने चाहिँ मास्टरलाई गरेर भन्नु भयो नि।
म लाउँदैन आजभोलि अम्ब्रेला लाउनु पनि छोडेको छ।
कस्तो छ है नानी? राम्रो छ है?
राम्रो छ, कलर पनि राम्रो छ। यसमा यो स्टोन खुलेको
कलर चाहिँ राम्रो है।
राम्रो नि, हिलमा लाउँदा राम्रो थियो नि त तपाईँलाई।
है
सुहाउँछ यो।
मलाई अहिले यस्तोहरू,
तर तिमीलाई यस्तो भन्दा कुर्ता हुन्छ नि त्यो सिधा खालको।
यसले पनि सुहाउँछ, हिल लामो लायो
मलाई अहिले बुटिकहरू यस्तो लाउन मन लाग्छ हौ।
राम्रो नि।
ल ठिक छ, ठिक छ। अरू अरू gift, next gift, next gift.
यो भइहाल्यो।
Okay, next next next.
राम्रो राम्रो।
यसको सुरुवाल यो रहेछ।
के को हतार हो?
के हतार तपाईँलाई?
क्यामेराम्यान चेन्ज गर्नुपर्छ हौ अब।
होइन होइन
अब
नयाँ फोन, नयाँ मान्छे,
होइन, मै होइन।
रिटायर, मम्मी रिटायर गर्नुपर्छ क्यामेराम्यानलाई, अर्को
रिटायर गर्नु
के अरे
रिटायर गर्नुपर्छ अब क्यामेराम्यान।
मैले के के सोचिरहेको थिएँ कि तिमीलाई म ठक्कै स्पेसल तिहार भनेर।
मैले भनेको क्यामेराम्यान जब रिटायर गरेर अर्को प्रमोसन क्या,
ल भयो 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 भयो,
सही हो।
प्रमोसन।
बवाल छ है, दामी छ।
राम्रो देख,
चुडेली होइन के अरे यो चुने नि होइन यो चुने किन ए चुनरिया के हो तिमीलाई?
चुन्द्री
मनको कुरा भन्यौ तिमीले।
अब तर चुनरिया भनेर चुडेली कस्तो फरक छ, चुडेली र चुनरिया।
होइन म तिमीलाई त्यो नाच्छ त भनेको चुने नि चुने किन नाच्यो तिम्रो कस्तो होइन
होइन होइन होइन, मनको कुरा भन्यौ तिमीले, थाहा पाएँ मैले,
चुडेली
होइन होइन।
मनको कुरा भन्यौ।
कसरी भनेको?
यो पनि साथीहरू इमानुएल बुटिकबाटै है। आमा कति दिनुभएको हौ दिदीले चाहिँ?
अब लास्ट यो होला, तिनवटा सेट दिनुभयो।
ओए
वा कस्तो राम्रो कलर, यो कस्तो राम्रो कलर,
ओए
मिठो।
अबे
यो कस्तो राम्रो कलर, यो त मन पर्यो मलाई।
ओइ नानी कस्तो राम्रो यो।
यो चाहिँ
यो मिठो है, खाम खाम लाग्ने हो। झन् तपाईँलाई अझ यस्तो सिम्पलले झन् सुहाउँछ होइन?
पाकेको यस्तो लामो खालको नि,
यो चाहिँ सुहाउँछ तपाईँलाई।
यस्तोले सुहाउँछ क्या कुर्ताले लामो खालकोले।
लु बुढा घुमाउनु लगिहाल्नु न मलाई यो नयाँ लुगालाई, यो चाहिँ लाएर कुदिहाल्छु म।
जाउँ हामी बुढाबुढी कुरा छ मम्मीले,
तपाईँलाई जाम भनेको मान्नु हुँदैन। कस्तो चाहिँ हो?
कोसीमा लगाएर टक्क मलाई माछा खिलाउनु न
अँ मैले कोसी भनेको है।
जाउँ दुईजना जाने।
ल जान जान बुढा, म केही भन्दिनँ।
टक्कसँग।
टक्कै बिहान खानासाना खिलायो आइस अनालाई यहाँ घरमा, अनि जाउँ ठिक्कै 2-3 घन्टा टिका बसिहाल्छ अनि हामीको बेला
ए ल ल,
कस्तो छ यसको चुन्नी?
दामी छ कसम।
चुन्नी हेर्नु न कस्तो ह्याप्पी।
ल
ओ my गॉड बाबा हेर्नु न।
ताना ताना भएको
ए मोती छ क्या?
ओ बाबा ए कस्तो राम्रो क्वालिटीको। ओइ नानी नि,
मजाले आएको छ।
ओइ कस्तो राम्रो,
यो चाहिँ मन पर्यो मलाई, तिनवटा सबभन्दा धेरै मन पर्यो।
कहाँ हो?
यो कस्तो राम्रो बाबा, क्वालिटी पनि कस्तो राम्रो।
कहाँ?
राम्रो छ, साइनिङ दिइरहेछ।
कस्तो साइनिङ दिइरहेको थाहा छ? यो चाहिँ लाउनु पर्छ तपाईँ।
Wow, thank you so much दिदी, thank you so much. अनि हजुरहरूलाई पनि मन पर्यो भने चाहिँ हाम्रो इमानुएल बुटिकमा हजुरहरूले मजाले के अरे भिजिट गरेर टाढादेखि हुनुहुन्छ भने पनि सबै कोरियर हुन्छ, सबै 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 ठाउँ चाहिँ डेलिभर हुन्छ।
बिरामी बिरामी छ क्या अलिकति। ल यहाँ खेती खोला लाएर पाउँदैन है।
हजुरहरू पनि लिनु होला है इमानुएल बुटिकबाट।
सङ्गीत चौकी इटरी।
कस्तो राम्रो राम्रो पठाइदिनु भएको छ। Thank you so much दिजु, thank you so much. अनि हाम्रो अर्को
यो त मेरो हो, यो त मेरो हो।
एक्सेल क्लोथिङ,
यो चाहिँ मेरो बर्थडेमा चाहिँ छोरीले गिफ्ट पाएको है, नानीको लागि पठाइदिएको छु भन्नुभयो। यो चाहिँ हाम्रो एक्सेल
एक्सेल क्लोथिङ।
एक्सेल क्लोथिङ,
क्लोथको हामी यो पनि ठाउँमा यस्तो राम्रो राम्रो छ साथीहरू। यो स्टोरमा यति राम्रो राम्रो ब्याग र स्यान्डलहरू यस्तो राम्रो राम्रो छ। अनि त्यहाँपछि प्लस त्यहाँ कुर्ताहरू पनि राख्छ नि कालु, कस्तो राम्रो राम्रो क्लासिक क्लासिक राख्नुहुन्छ। सानो थोरै थोरै लिमिटेड तर एकदम नाइस राम्रो एकदम राम्रो राख्नुहुन्छ। यो चाहिँ अस्ति नै नानीले लगाएको थियो क्या व्हाइट कलरमा। अनि त्यहाँपछि यो चाहिँ गिफ्ट दिनुभएको है उहाँले,
यो वान पिस होइन?
गिफ्टमा चाहिँ नानीलाई उसले मन पराएको थियो नि त बाबा
मलाई तर यो ब्राउन कलरको धेरै राम्रो लाग्छ।
यो। ओइ नानी कस्तो राम्रो छ होइन बाबा, तिमीहरूको जिउलाई त सुहाउँछ नि यो होइन नानीको लागि।
दामी।
अनि thank you so much. अनि हजुरहरू पनि राम्रो राम्रो वान पिसहरू लिन जानुहुन्छ भने चाहिँ जानु होला है, एकदम राम्रो राम्रो छ। यो पनि हो है नानीको लागि पठाइदिएको। मेरो लागि चाहिँ किन भन्नु न साथीहरू, मेरो लागि चाहिँ साइज हुँदैन अरे क्या। अब साइज हुन्छ तर म फिटिङ लाउन सक्दिनँ नि त, वान पिसहरू सक्दिनँ।
अब तपाईँलाई त भङ्ला भुङ लाउने बानी भइसक्यो क्या।
म चाहिँ एकदम ठुल्ठुलो खुल्ला खुल्ला लाउने बानी छ नि त। अनि यो त अस्ति पनि देखिहाल्नुभयो होला, यो नानीले ट्राई गरेको थियो यो पनि।
यो चाहिँ मलाई मनपर्छ।
अनि नानीले मैले चाहिँ अब त्यस्तो लुगाहरू लाउन दिन्न, प्यान्टहरू किने, अनि तर पनि गिफ्ट पठाइदिनु भएछ। अब गिफ्ट पठाइसकेपछि त अब पैसाले मात्रै नकिनेको, गिफ्ट पाउँदा त लगाइहालिन्छ नि होइन। अब यसो फ्यामिलीसँग घुम्न जाँदाखेरि त ज्याकेट स्याकेट लाएर जाँदाखेरि त हुँदैन त यो होइन।
हुन्छ।
कस्तो डिजाइन छ। अब आइसमालाई कति राम्रो देखेको थियो यो ड्रेसले, कति राम्रो देखेको थियो हौ। तर म के अरे भेनाले किन्न दिनु भएन होइन। अनि तर अलिक गिफ्ट पाउँदा चाहिँ अब लगाउ न त माथिबाट ज्याकेट लाएर अरे, कस्तो राम्रो छ। यसको यो पनि राम्रो छ। ल thank you so much हजुरहरूलाई यति धेरै मायाको लागि। अनि हाम्रो प्यारीबाट पनि आएको छ है गिफ्ट। प्यारीबाट चाहिँ के आएको छ त साथीहरू? प्यारीबाट त हजुरहरूले देखि नै राख्नुहुन्छ होइन, तर मलाई चाहिँ के चाहिँ आएको रहेछ त हेरौँ न।
डायमन्ड खजाना,
खजाना लेडिजहरूको चाहिँ के के हुन्छ नि बाबाहरू, तपाईँ त ठिस हुन्छ होला हौ। प्यारीबाट चाहिँ आएको छ मलाई
खजाना।
प्याक गरेको छ देखिँदैन।
ओइ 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 सुन सुन सुन, त्यो बिस्तारो।
सुनभन्दा पनि राम्रो हुन्छ क्या बाबा हामीलाई लेडिजहरूको लागि।
खजाना,
सुनहरू एकपल्ट लगाएपछि फेरि लाक्क लगाइकन कस्तो हुन्छ,
कस्तो चाहिँ रहेछ हेरौँ। Oh my God, oh my God, thank you so much प्यारी।
कति राम्रो हेर ठाउँ।
डायमन्ड
अनेस्ट रिभ्यू दिउ त कस्तो छ
तिजको यो राम्रो छ, लुक्स त राम्रो छ त।
है। उयसमा भाइटिकामा लगाऊँ म यो
झिलिमिली साँचमा भाइटिका रातमा देउसीरे मनाउँदै झिलिमिली गर्दै
यो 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 स्टोन कति राम्रो छ है,
ऊ त्यो भाइटिकामा पिङ्क कलर कुर्ती लाउनु नि, त्यसमा सुहाउँछ यो।
दामी छ।
कस्तो राम्रो है,
पिङ्क कलर कुर्तीमा लाउनु नि सुहाउँछ,
यसमा सुहाउँछ।
मिङमा
किनकि नेक यस्तो छ नि त, सुहाउँछ।
Thank you so much प्यारी, एकदमै धेरै मनपर्छ उहाँहरूको कलेक्सन चाहिँ एन्टिक एन्टिक हुन्छ, त्यही पनि मलाई पनि यस्तो दामी पठाइदिनु भयो। Thank you so much.
एक लीजिए
कहाँको ताइना त्यो गीत गाउनुभयो बाबुले अब।
दो तीन बार देख लीजिए।
अरू अहिले अब कुन छ?
हे ब्युटी,
हे ब्युटीबाट चाहिँ के आएको छ मलाई?
तपाईँलाई
ए ब्युटीबाट के आएको छ?
यो चाहिँ हाम्रो
के आएको छ?
के आयो?
स्टोर रहेको छ आरसिटी के भन्छ दोस्रो तला होइन, ओके
First floor.
Second First floor.
first फ्लोरमा।
Hey beauty,
यो चाहिँ कस्तो क्युट लाग्यो क्या मलाई साथीहरू,
यो मम्मीको कपाल मोटो र मोटो छ, कहाँ
कस्तो क्युट लाग्यो।
ए यो अनायाको लागि हो आइरन।
किचिक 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 किचिक।
आनाको लागि होइन, मेरो लागि हो।
आइसमाको लागि हो।
ए
ल सानी तिमीलाई। अनि के साथीहरू आउनु नपाएको छ नि यो आइसमाले खादाल खुदुल पारिहालेछ हौ। यो कस्तो खालको केटी रहेछ हौ
यो त पारेको छुइनँ मैले, ब्लस पनि त पारेको हो।
यो, भन्नु त के हो यो?
खै दिनु त, म हेर्छु।
यो त ब्लस के अरे त्यो
यो लिप ग्लस हो।
Lip gloss.
हजुर
लिप ग्लस अँ खोल्नु न।
लिप ग्लस
के गर्नु तार?
म जसरी खोल्छु त्यसरी देखाएको न।
Glossy lip, glossy lip, glossy lip.
उहाँहरूको चाहिँ ठुलो होलसेलै हो छ क्या साथीहरू, रिटेल पनि हुन्छ होलसेल पनि हुन्छ, सबले थाहा हुन्छ। हाम्रो ब्युटिसियन दिदीबहिनीहरूलाई सबलाई थाहा नै छ।
छोरी खोलिदेऊ त गएर त्यो
के बोल्दैन के त
खै खोल्नै जान्दिनँ त हौ नङले त, लाउ त खोला त,
त्यो त।
यहाँ
अनि यहाँ प्लास्टिक मुनि नधर यसमा।
बनाइहाले खान्छ।
अँ
कस्तो डह्रो रहेछ हौ,
डर होइन, यो तरिका जान्यो भने त खोलिन्छ।
खै हेरौँ के रहेछ यो चाहिँ।
कहाँ फाल्छ?
हातमै छ नि
तरिका जान्नै पर्ने हुन्छ।
तरिका सिकेर।
बिचरालाई बेकारमा गाली गर्छु। यो पनि सिल्छ छोरी, नङले दिएन क्या मलाई।
कसलाई गाली?
उसलाई खोल्यौ तिमीले भनेर उसलाई गाली गरेँ नि मैले।
किन गाली गरेको?
यसको यो चाहिँ भित्रको चाहिँ कस्तो छ भनेर क्या हजुरहरूलाई देखाऊँ भनेको। म पनि एक्साइटेड छु कस्तो चाहिँ छ भनेर हेरौँ भनेर। ल thank you so much Aishma.
Welcome.
यसको के हो यो के अरे
हजुरले खोलिदिनु भयो
लिप ग्लस
छोरी?
लिप ग्लस।
जुन चाहिँ मम्मी लाउनुहुन्छ हो, ट्रान्सपेरेन्ट रहेछ।
वाउ के छ यसको कलर चाहिँ?
के हो कलर छ वा कति राम्रो लिप ग्लस, ग्लसी लिप।
ला यस्तै हो यो,
अँ यस्तै हो, तपाईँ लाउनु भने।
होइन यस्तै हो लाउनु।
अँ यस्तै हो, अन्त लगाइदिँदा तपाईँको। अँ ल त छोड्नु त, यो सबै कलर लगाएको थियो।
ए हो साइनिङ रहेछ नि त यो त खतरा। अनि होइन यही यस्तै डन्ठे कि भित्र पसिसक्यो?
अँ यस्तै हो।
देऊ त,
होइन यस्तै हुन्छ त हो नि।
हुन्छ क्या।
कसम लु फर्स्ट टाइम देखेको मैले यो।
यसलाई लिप ग्लस
मैले चाहिँ पार्लरमा दिएँ हो।
है
ट्रान्सप्यारेन्ट हुन्छ।
यसलाई लिप ग्लस भन्छ क्या, ट्रान्सप्यारेन्ट हुन्छ
के हो भेना आमा मैले लिप ग्लस हुन्छ ट्रान्सप्लान्ट
त्यो होइन।
ओइ नानी लु मैले चाहिँ लाइफमा फर्स्टचोटि देखेको है, जे कुरा छ होलाई मैले चाहिँ एकदमै यो चाहिँ फर्स्ट टाइम देखेको।
कति मिठो। सुन्नु त, सुन्नु न।
यो चाहिँ कुन ब्रान्डको?
यो ओटो ओटो O2O
ओठो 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 के हो न
यो ब्रान्डको रहेछ। यो चाहिँ एकदम thank you so much Manjula दिज्यू हजुरलाई। अनि यो चाहिँ
यो के अरे लिक्विड ब्लस।
लिक्विड ब्लस हो।
सब सर्च भइसकेछ होइन?
मैले सर्च बाबाले चाहिँ थाहा हुनुभयो, तपाईँले सर्च गर्दै हुनुहुन्थ्यो क्या।
तिमीले भन्दैछ अनि त्यही भन्दैछ कफी
वा
आहा वाउ कस्तो दामी। यो के हो रे?
सेम सेडमा छ मम्मीसँग।
ब्लस हौ,
लिक्विड ब्लस हो क्या,
लिक्विड क्या, लिक्विड ब्लस,
यहाँबाट तान्दै रहेछ त मलाई त।
गालामा राख हामी
लिक्विड ब्लस हो नि त।
लिक्विडलाई वरि ब्लस गर्ने क्या।
ए हो,
अँ
छिप्पाए त्यो लिक्विड लगाइरहेको
हेर्दैन। तिम्रो बाबा जस्तो यहाँ ट्यालेन्टेड मान्छेहरू कोही छ त?
ए ए ठिकै छ। मलाई चाहिँ एकदम काम लाग्छ किनभने मेरो ड्राई छ नि त।
अँ
लिक्विड
अनि यो लाउनु अन्त ए अँ दामी रहेछ। तर यो लिपस्टिक लाउँदा पनि हुन्छ।
अँ
अँ
हुन्छ
हुन्छ।
टिस्यु त कालु राम्रो रहेछ साथीहरू।
झाला
यो कलर हेर्नु कस्तो राम्रो कलर, ग्लसी टाइपको रहेछ। अनि यो मलाई चाहिँ फेरि काम लाग्ने चिज हो किनभने यो मेरो स्किन ड्राई छ अनि यस्तै रोजहरू लगायो भने चाहिँ राम्रो देख्छ क्या।
छोरी यो राख त, यो राख,
ग्लोसी लिप
आहा बास्ना कस्तो दामी आएको। यसमा नै युज गर्दा हुन्छ यो त। लस यसो हल्का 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 टच गरेर
मिल्दैन मिल्दैन तँलाई।
कस्तो मिल्दैन?
कस्तो राम्रो छ।
मिल्छ।
यो पनि त्यही ब्रान्डको रहेछ साथीहरू, यो एकदम राम्रो रहेछ ओटो ब्रान्डको।
ओटो
ल thank you so much Manjula दिजु हजुरलाई यति राम्रो धेरै गिफ्ट पठाइदिनु भएकोमा। अनि अर्को के छ?
भेनाजुलाई सब थाहा छ।
यो के हो बुढालु भन्नु?
अच्छी यो यस्तो
यस्तो होइन नाम भन्नु,
आइलाइटर, आइलाइटर,
हाइलाइटर हो, हाइलाइटर
त्यही लेखेकै छ त हाइलाइटर,
ए हाइलाइटर।
मैले फुटाइदिएँ ल।
ल म त हाइलाइटर रहेछ त।
हाइलाइटर, हाइलाइटर, हाइलाइटर सेम ब्रान्डको पहिला लाउँदै मम्मी,
भेनाजु के हो नि
यही ब्रान्डको लाउँथेँ पहिला म।
यही सेम लाउँदा
ए
यसले गर्दा हाइलाइट हुन्छ अनुहार।
Thank you so much Manjula दिजु, मलाई एकदमै धेरै मन पर्यो हजुरहरूले पठाइदिनु भएको गिफ्ट।
अब हाइलाइट गरिवरी हिँड्ने हो अनुहार।
टिलिलिलिली टलिँदै हो घाममा।
यो चाहिँ फाउन्डेसन,
होइन यो के अरे सेरम, यो सेरम हो।
फाउन्डेसन होइन सेरम।
सेरम त फाउन्डेसन जस्तो छ छोरी।
त्यही त पार्लर वान्ने हुन्छ सोध्नु नि।
यो चाहिँ कुन ब्रान्ड
हेलो म्याम,
म्याम?
म्याम के हो?
हजुर म बिचरा एउटा मेकअप नगर्नेलाई चाहिँ सोधेर के गर्नु
यो फाउन्डेसन भनेको मैले
होइन फाउन्डेसन
है। यसो हेरेर म एनालाइसिस गर्नु पर्दाखेरि चाहिँ होइन, यो चाहिँ लोरियल प्यारिस रहेछ ब्रान्ड नाम चाहिँ होइन।
होइन भन्छ
24 आवर्स टिक्ने रहेछ होइन। टिन्टेड सिरम बुझ्नुभयो?
सिरम हो।
टिन्टेड भन्नेको मतलब फाउन्डेसनवाला फिनिसिङ दिने सेरम।
त्योभन्दा बेसी के चाहियो अरू?
त्यो टिन्टेड सनस्क्रिनहरू पनि टिन्टेड सनस्क्रिनमै फाउन्डेसन मिक्स भएर आएको हुँदैन, त्यो टाइपको सेरम रहेछ क्या।
सक्यो। ए ए ए ए
पुरै
बुझ्नुभयो नि?
ए दिजुलाई कसरी थाहा भयो मेरोमा यही कलर हुन्छ भनेर?
पुरै टिचिङै गर्थ्यो त।
बाबा हेर्नु त, यही सेट मिल्दो रहेछ।
सेट मिल्यो नि त।
तर मलाई यो चाहिँ साथीहरू उहाँले एकदम सबैजनाले सरप्राइज दिनुभएको गिफ्ट है यो, मेरो के पनि होइन। ए टेक्चर ठक्क मिलो पनि है,
अँ मिलिरहेछ टिचर त, दामी मिलो मिलो है।
मलाई त्यस्तो व्हाइट मन पर्दैन क्या, डार्क डार्क टाइपको राम्रो हुन्छ।
वाइट राम्रो हुँदैन पनि।
ल thank you so much दिजु, thank you so much. Kali यो के हो मास्क,
कोलेजन मास्क, यसले कोलेजन बनाउँछ,
यसले के गर्छ साली? ल thank you so much दिजु।
tight बनाउँछ, टाइट।
2-3 दिन भयो मेकअपको मेकअप भएर, अब यो मास्क लगाएर टक्क रिल्याक्स गरेर बस्छु। अनि मेरो सक्यो अब गिफ्ट।
के
सक्यो सक्यो।
ल thank you so much साथीहरू। अन्त साथीहरू अरे thank you so much यति धेरै गिफ्टको लागि, हजुरहरूले यति धेरै माया दिनुभएको। अनि के अरे हाम्रो सबैजनाले यति धेरै विस गरिदिनु भयो, यति धेरै माया दिनुभयो, एकदम हृदयदेखि हजुरलाई धेरै धेरै धन्यवाद। किनकि पहिला पहिला मेरो बर्थडे हुँदाखेरि आफन्त मान्छे साथीभाइ हुन्छ नि सबैजनाले, उहाँले मलाई विस गर्नुहुन्थ्यो। अहिले त अब देश विदेशबाट सबैजनाले ह्याप्पी बर्थडे माया बहिनी, ह्याप्पी बर्थडे माया दिदी सबैजनाले विस गरिदिनुहुन्छ। अनि त्यहाँपछि नि दाजुभाइहरूले पनि कति धेरै माया गर्नुहुन्छ मलाई। अनि साथीहरू मैले चाहिँ बुढाको चाहिँ गिफ्ट चाहिँ मैले एक्सपेक्ट राखेको थिइनँ, तर कता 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 चाहिँ मलाई चाहिँ छ होला, हुन्छ होला, बुढाले ल्याइदिनुहुन्छ होला फोन भनेर।
खै फाल्नु नि त अब चाहिँ।
एकचोटि मैले चाहिँ फोनको कुरा गर्दाखेरि चाहिँ अनुपले के भन्नुभयो भने अहिले नगर, 1-2 वर्षमा अर्को फोन लिनुपर्छ भनेर, होइन बाबा त्यस्तो भनेको थियौँ।
अँ
अनि उहाँको चाहिँ योजना मलाई बर्थडेको लागि दिनको लागि सरप्राइज रहेछ। अनि मलाई खुसी लाग्छ क्या साथीहरू, हुन्छ नि अब जे हुन्छ राम्रोको लागि हुन्छ होइन, सबै कुराहरू अब स्ट्रगल गरेदेखिकै हजुरहरूलाई त थाहा नै छ, भनिराख्नु पर्दैन पनि। अनि नयाँ भ्युवर्स हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई भन्नु नै पर्ने हुन्छ। अब हामी यति धेरै मिहिनेत गर्छौँ होइन, अनि के को लागि त भन्दाखेरि आफ्नो इच्छा पुरा गर्न त हो नि। कति कुराहरू आफ्नो इच्छाहरू पुरा गरेर नपाएको पाउँदाखेरि कति त्यो दिनको त्यो पलहरू सम्झिँदाखेरि क्या साथीहरू कस्तो टेन्सन हुन्छ नि त होइन। अनि अहिले आफूसँग जे छ त्यो कुराहरूलाई पुरा गर्नु पाउँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ। अनि ओ my God, यो दिन पनि आउँदो रहेछ नि बाबा, हामीले स्ट्रगल गऱ्यो भने भन्ने चाहिँ एउटा चाहिँ हाम्रो घरमा चाहिँ के भन्छ त्यसलाई उदाहरण चाहिँ छ क्या हामीमै दुईजना बुढाबुढीमा। कालु नानीलाई मच्छरले टोकिरहेछ, छोरी मच्छरले टोकिरहेछ, अनया हम्किदेऊ न, मच्छरले टोकिरहेछ भनेको त्यो उठाउ त, जामा गर त, जामा उठाउ त।
खोइ छैन।
अनि हाम्रो घरमै छ क्या साथीहरू, हामी चाहिँ कस्तो छौँ भने म बुढालाई हेर्छु होइन, बुढाले मलाई हेर्नुहुन्छ। अनि बुढाले भन्नुहुन्छ क्या, पहिला मेरो कामदाम नहुँदाखेरि पनि मैले बुढाले त घरको फर्निचर बेचेर पनि मलाई गिफ्ट दिनुहुन्थ्यो क्या साथीहरू, पत्याउनु हुन्न होला क्या हजुरहरूलाई, तर रियालिटी चाहिँ मेरो हाम्रो यही नै हो। मेरो जस्तै सुकै जे भए पनि बुढाले एउटा केक धरी पनि उहाँसँग पैसा हुँदैन थियो होइन साथीहरू, उहाँसँग पैसा एउटा चिया खाने धरी पैसा मलाई माग्नुहुन्थ्यो क्या, त्यो स्थिति पनि हामीले गुजारेको छौँ होइन। र अहिले आउने दिनमा त अब तपाईँहरूलाई भन्दाखेरि यो त कथा भने जस्तो लाग्छ होला, तर यो कथा चाहिँ हाम्रो सत्य घटनै हो क्या, हामीले भोगेका चिजहरू। तर त्यो कुराहरू म कहिले पनि बिर्सिँदिनँ साथीहरू। त्यो कुरा बिर्स्यो भने म फेरि हुन्छ नि स्ट्रगल गरेको महसुसै हुँदैन क्या। स्ट्रगल मलाई अहिले जति गर्दैछु पहिलाको दिनहरू सम्झेर आउँदाखेरि चाहिँ अहिले चाहिँ झन् स्ट्रगल गर्न मन लाग्छ क्या, किनभने अब त्यो दिन चाहिँ हामीले जति मिहिनेत गर्दा पनि हामीलाई पुगेको थिएन भने अहिले हामीले मिहिनेत गरिरहेको छौँ, हामीलाई पुग्दैछ, अझै पनि मिहिनेत गर्न चाहिँ छोड्नु हुँदैन बुढा भनेर हामी जहिले सल्लाह गर्छौँ क्या साथीहरू। अनि बिचरा बुढालाई पनि कहिलेकाहीँ महसुस हुन्छ अरे यस्तो तेलमा बस्नुपर्छ, आज त रेस्ट गर्छु म भन्नुहुन्छ अरे क्या। अनि फेरि सोच्नुहुन्छ अरे ओहो मेरो त घर बनिँदैछ, त्यो घरमा त मेरो छोरीहरू अनि खेल्छ, कहिले जान्छ भित्र, मेरो घरमा कहिले छिटो बनाऊँ, अब बनाउनुको लागि त पैसा चाहियो साथीहरू होइन, त्यही भएर मिहिनेत त गर्नै पर्ने हुन्छ। अनि होइन म रेस्ट गर्दिनँ, म रेस्ट गर्छु, घर बनाइसकेपछि रेस्ट गर्छु भनेर चाहिँ सोच्नुहुन्छ अरे। अब हामी बुढाबुढीको कुरा चाहिँ मैले हजुरहरूसँग सेयर गरेको साथीहरू, दुःख त सबैजनाले गर्नुहुन्छ, हजुरहरू पनि गर्नुहुन्छ, तर पुग्नै ठुलो कुरा हो नि त होइन, दुःख गरेको अनुसारले। ल thank you so much. मैले चाहिँ मेरो अनबक्सिङ गरिसकेँ मेरो गिफ्टको है, हजुरहरूलाई कस्तो के लाग्यो। अनि आज त झमकै रात पऱ्यो साथीहरू, आज कति जाने बाहिर जाने कामहरू थियो, आज त्यत्तिकै भयो। ल साथीहरू आजको चाहिँ हाम्रो भ्लग चाहिँ आएन, हाम्रो चाहिँ अनबक्सिङ भिडियो मात्रै मैले ल्याएको थिएँ, किनभने मैले जे जे पनि मैले एउटा फुले एउटा जेसुकै जे ल्याए पनि म चाहिँ देखाउने चाहिँ हजुरहरूलाई नै हो क्या, मजा लाग्छ मलाई, एकदमै धेरै रमाइलो हुन्छ। सानो कुरा पनि हजुरहरूसँग सेयर गर्नु मन लाग्छ, ठुलै कुरा भए पनि सेयर गर्नु मन लाग्छ, किनभने मेरो हाम्रो कुरा राख्ने ठाउँ छ, हजुरहरूले सुनिदिनुहुन्छ, माया गरिदिनुहुन्छ हाम्रो परिवारलाई होइन। अनि साथीहरू सबै गिफ्टहरू पनि भइसक्यो। अनि फेरि तपाईँहरूलाई लाग्छ होला फेरि ए बेबोले के दियो मलाई भनेर भन्नुहुन्छ होला होइन, मायालाई के दियो बेबोले के दिएन भन्नुहुन्छ होला। तर मैले हजुरहरूलाई भनि नै राखेको हुन्छु, बेबो भनेको चाहिँ मेरो बहिनी हो, छोराछोरी छोरीसम्मको हो। उसले मलाई दिए पनि नदिए पनि त्यस्तो त्यो हाम्रोमा चाहिँ प्लिज त्यो केही कमेन्टहरू चाहिँ नगरिदिनु होला, किनभने फेरि बेबोले केही दिएन दिएन, उसले मलाई सरप्राइज दियो, जो कि बुढाले भन्दा अगाडि नै केक बोकेर आएको थियो, त्यही नै हो मेरो लागि ठुलो सरप्राइज हो। अब ऊ पनि केटाकेटी छ, भर्खर स्ट्रगल गर्दैछ साथीहरू होइन, हरेक कुराहरूमा स्ट्रगल फाइटिङ हुँदैछ उसको पनि आफ्नो लाइफ छ होइन। अब यस्तो हुन्छ क्या, त्यो अब गिफ्टै ठुलो कुरा हुँदैन क्या सम्बन्धमा। हिजोको दिनमा हाम्रो सोसियल मिडियामा के अरे सम्बन्ध थियो भने आज चाहिँ आजको दिनमा चाहिँ हाम्रो चाहिँ एकदम फ्यामिली हजुरहरू बुझ्नुहुन्छ नि, दिदीबहिनीको सम्बन्ध त कस्तो हुन्छ होइन, मैले भनिराख्नु पर्दैन। तर पनि अब बेबो र मेरो चाहिँ सम्बन्ध चाहिँ कस्तो छ भने हजुरहरूलाई दिदीबहिनी हो क्या, एउटै कोखबाट नजन्मे पनि स्ट्रगल ऊ पहिलाको मै जस्तो लाग्छ क्या, किनभने म पनि एकदम स्ट्रगल गरेको मान्छे हो र ऊ पनि स्ट्रगल गरि नै राखेको छ। अनि मलाई काम गर्ने, स्ट्रगल गर्ने हेर्ने हो त्यस्तो मान्छेहरूलाई चाहिँ म एकदमै धेरै मान्छु। अनि प्लस हामी बोल्दा बोल्दै हाम्रो चाहिँ अब अहिले चाहिँ सम्बन्ध चाहिँ दिदी बहिनीको यस बहिनीको भएको छ होइन। त्यही भएर आफ्नो मान्छेलाई सरप्राइज दिनै ठुलो कुरा हो। सरप्राइज जेमा पनि हुन्छ साथीहरू, आएर ह्याप्पी बर्थडे दिदी भनेर हक मार्दा त्यो नै ठुलो कुरा हुन्छ, आएर दिजु ह्याप्पी बर्थडे भनेर केक काटिँदा त्यो नै ठुलो कुरा हो मेरो लागि। जो कि हजुरहरूले मेरो के अरे दोकानमा आएर कतिजना बसेर त मलाई होइन हजुरको आज बर्थडे हो एकचोटि भेट्छु भनेर जुन हजुरहरूले भन्नुभएको छ, त्यो माया दिनुभएको छ, म एकदमै धेरै खुसी छु। अनि आफूलाई आफूलाई एकदम धेरै लक्की सोच्छु, हजुरहरू जतिको माया गर्ने मैले पाएको छु। अनि सधैँभरि हामी स्ट्रगल गर्नेछौँ, हामी दुःख गर्ने नै छौँ, हजुरहरूले सधैँभरि साथ दिनु नै हुन्छ होइन। अनि ल साथीहरू, अब भ्लग आज चाहिँ आएन। अब आज चाहिँ किन आएन भने साथीहरू, एकदम हिजो लक्ष्मी पूजाले गर्दाखेरि रोटी बनाउँदा बनाउँदा 3:30 बजी 4 बजी सुतेको दिदीबहिनी है। अनि त्यहाँपछि त हामी गलेर त एकदमै थकित भएर एकैचोटि हामी त 10 बजी कति बजी उठेर खानासाना बनाउँदा घर सरसफाइ गर्दा झमक्क रात पऱ्यो। आज भ्लग आएन। हजुरहरूलाई आज मेरो गिफ्ट कस्तो लाग्यो? ओके, बाई बाई साथीहरू।